राष्ट्रियताको सवालमा। र भूराजनीति सन्तुलन गरेर लाँदा उहाँहरूको भोट त 2/3 आयो।
आयो।
त्यो 2/3 भोटलाई यो भू राजनीतिक हामी त भारत र चिनको लगभग 3 अरब मानिसको बिचमा छौँ, त्यसलाई सन्तुलन गरेर लानुपर्ने।
छौँ।
यहाँ चिनी लोकको केपी ओली भन्दा कस्तो भयो अहिले, देश जलाइदियो। केपी ओली चिनी लोकको चिनी सरकार भन्थ्यो नि हजुर,
हो, चिन्न निकष्ट सरकार भनिन्थ्यो।
नाकाबन्दीदेखि लिएर आज त मदन भण्डारी कलेजमा सी जिनपिङले लेखेको पुस्तक पनि जलाइयो। त्यो भिडियो खोजेर हेरिबक्सेला। सी जिनपिङले लेखेका पुस्तकहरू, माओ सेतुङले लेखेका पुस्तकहरू मदन भण्डारी कलेजको ग्यालरीबाट, लाइब्रेरीबाट झिकेर जलाइयो।
तर ठ्याक्कै
यो भूराजनीतिक सन्तुलनमा आउँदाखेरि त्यो भाषासँग सम्बन्ध राख्छ क्या, विस्फोट हुन्छ नि त त्यहाँ बोलेका भाषा, प्रयोग भएका मान्छे। यो कारणले रवि लामिछानेले भूराजनीतिक सन्तुलन गर्नुहुन्थ्यो कि भन्ने हाम्रो आशा थियो। प्रधानमन्त्री हुनुपर्छ भनेको थियो हामीले, पार्टी त अगाडि बढिसक्यो रवि लामिछाने भनेर।
तर 10 दिनको गृह कार्य बालेन शाहले किन गर्दैछन् अब सरकार फर्मेसनको लागि? अझै 10 दिन उनले गृह कार्यमा बिताउनेछन् भन्ने कुरा भयो।
सूचीकृत भएका बन्द सूचीमा रहेका माननीयका लागि तयार रहेका समानुपातिक लिस्टका त्यो लिस्ट बाहिर सार्वजनिक हुँदै गर्दा नहुँदै गर्दा उहाँको पार्टी जीवन्त रहोस्, हाम्रो शुभकामना। हामीले भन्यौँ रवि लामिछानेको स्वास्थ्य निरन्तर स्वास्थ्य लाभ हुनु पर्यो र उनी पार्टी जीवनमा पार्टी सभापति सक्रिय हुनु पर्यो, हाम्रो माग त्यो छ होइन। त्यो पार्टी आइसकेपछि त अब सबैबाट जस्तो छ त्यसबाट राम्रो खोज्ने हो नि त हामीले, भयमध्येबाट राम्रो खोज्ने हो नि त।
हो।
भयमध्येबाट राम्रो खोज्दा ठुलो दाइ आइरहनु भएको छ अमेरिकाबाट, सैन्य कमान्डर, उपप्रमुख। यतापट्टि बाबुराम भट्टराई कान्छो भाइको चाहिँ दूत आए इन्डियामा गएर, एआईले खुब चाहिँ नि तपाईँको प्रचार प्रसार पनि गराइयो नि बाबुराम भट्टराई त्यहाँ त एआईद्वारा चाहिँ अब त्यो इजरायलको पनि ग्रेटर इजरायल हो, भारतीयहरूको पनि ग्रेटर भारत हो, यी त आसपासका त युद्धै नगरी हाम्रो हुन्छ भन्ने एआईद्वारा है हजुर।
गराइयो।
फेरि
भनेको बाबुराम भट्टराई आज भारतबाट स्वदेश फिर्ता हुँदैछन्।
हो कान्छो भाइको दूत, कान्छो भाइ भारत, उसको दूत बाबुराम भट्टराई आउँदैछन् र काङ्ग्रेसको पनि र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सचिवालय स्तरका बैठक र कार्य सम्पादनको बैठक बस्दैछन्। काङ्ग्रेसको कार्य सम्पादन, राष्ट्रिय स्वतन्त्र पार्टीको यो सचिवालय भनेपछि अर्को जेठो उता आउँदैछ उता। अब माइलो के भयो? माइलो शान्त छ, यता माइलो छ फेरि नर्थमा, यो माइलो हो। अब यसरी राखौँ हामीले हाम्रो यो खोजी नीति, अब कडा न्युज, हाम्रो राष्ट्रिय चौथोको अङ्ग सबैमा हामीले यसलाई कसरी भाइ बनाउँ। अब जेठो भाइ अमेरिका, कान्छो भाइ भारत, माइलो भाइ चाइना।
माइलो भाइ चाइना।
अब माइलो भाइको केही पनि आएको छैन भनेपछि उहाँहरूको पार्टीभित्रको छलफलमा त्यो पनि घुसिया छ। योभन्दा अघिल्लो पटक भनेको थिएँ मैले, किनकि ऊ सङ्कट परेर आइरहेको छ कि अहिले। पहिला चाहिँ पश्चिमा संरचनाबाटै खेल्यो, सम्पूर्ण रूपमा पश्चिमा संरचनाबाट खेल्यो।
त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुन रूपमा खेल्दैछ त अब विदेशी शक्ति?
जस्तो उसले खेलेको भनेको चिनिया एउटा बौद्धिक मञ्च भन्ने छ क्या हजुर, त्यो एउटा मञ्चमा पनि त्यहाँ केही मान्छे राखेको थियो अनि चिनिया एउटा दर्शनशास्त्रीहरू भनेर एउटा टिम बनाएको थियो उसले। तर ती त जम्मै ट्रिपल दोहोरो तेह्रो चाहिँ गुप्तचर रहेछन् जस्तो फर्डिनान्ड नेपाल। फर्डिनान्ड नेपालले हर्मुजको जलडमरू कब्जा गरेको छ, त्यहाँ बम हानेर ब्यालिस्टिक मिसाइल के भन्छ त्यो अणुबम हानेर भए पनि त्यो खोल्नुपर्छ, इरान समाप्त पार्नुपर्छ भनेर आयो।
तर रामचन्द्र सर, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै युवा सांसद आएका छन्, नयाँ सांसद आएका छन्, हिजो कुनै शक्ति केन्द्रसँग चाहिँ त्यस्तो नजिकको सम्बन्ध नभएका व्यक्तिहरू चाहिँ संसदमा आएका छन्। अब कसरी खेल्न सक्छ? यो त विशुद्ध नेपाली माटोबाट हुर्किएका नेपाली युवाहरूबाट बनेको सरकार बन्दैछ अब।
ठ्याक्कै हजुरलाई कुरा काटेर मैले भन्नुपर्दा जे देख्नु भइरहेछ त्यो सत्य होइन, जे सत्य हो हजुरले देख्नु भएको छैन। परिणाम आज थाहा हुन्छ। 67,000देखि 70,000सम्म यहाँ एनजिओ आइएनजिओ छन् होइन, सबै काङ्ग्रेस एमाले के हो, काङ्ग्रेस एमाले ल्याएको, काङ्ग्रेस एमाले माओवादी थोरै अनि केही राजा मार्ने राजावादी पनि यो विषयमा।
त्यो त हिजो एमालेका थिए, काङ्ग्रेसका थिए भन्।
अब त्यो त सर्लक्कै कसैले कब्जा गर्यो नि त, त्यो त बाहिरिसक्यो। अब भनेपछि यही नेपाली माटोको, नेपाली भूमिकै, नेपाली भाषा बोल्ने, नेपाली नै तपाईँको आइडेन्टिटी भएको हाम्रो बाल सैनिक बनाएकै काण्डमा मुद्दा अगाडि बढिसक्यो, हेगसम्म पुर्याइया छ होइन।
हतकडी लाग्छ हातमा अब?
लाग्छ लाग्छ, यो माओवादीका निकै मान्छेहरू जान्छन्। अब ओलीजी पनि यो सायद बाको काम अब होइन शोकमा हुनुहुन्छ, यो शोकको आसपासबाटै उहाँलाई पनि अब आज क्याबिनेट छ, आज कार्की आयोगको एक्सेप्ट ग्रहण गर्छ क्याबिनेटले, आजै राखिदिनुहोस्, आज क्याबिनेटले ग्रहण गर्छ, कसलाई कारवाही गर्ने नगर्ने भन्ने कुरा त्यो क्याबिनेटमा छलफल हुन्छ।
ओलीको हातमा हतकडी लाग्छ?
क्याबिनेट तपाईँको प्रतिशोधकारी नहोस्, निषेधकारी नहोस्, प्रतिशोध र निषेधकारी नहोस्, अपराधीहरूलाई कारवाही गर्नुपर्छ।
सबैभन्दा ठुलो कुरा त आज कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन भन्ने।
सार्वजनिक हुँदैन, क्याबिनेटले ग्रहण गर्छ, क्याबिनेटमा छलफल हुन्छन्, त्यो गोप्य रहन्छ, हुँदैन।
सार्वजनिक हुँदैन, त्यसको के अर्थ भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीको सूचीकृत भएका बन्द सूचीमा रहेका ती समानुपातिका माननीय ज्यूको नाम पनि सार्वजनिक हुँदैन।
मैले भनेको यो प्रजातान्त्रिक तानाशाहको अभ्यास अगाडि बढिसकेको छ। अब यो नेपाली जनताको पक्षमा होस्। तानाशाह नभइकन यहाँ हुनेवाला पनि छैन फेरि, तर देश विरुद्ध गयो भने, अमुक कुनै मित्र राष्ट्र भारत चीनको विरुद्धमा गयो भने
होइन, तपाईँले भनेकै जस्तो परिस्थिति भयो र हिजोको दिनका काङ्ग्रेस, एमाले, माओवादीका नेतालाई मात्रै कारबाही हुने अवस्था बन्यो अथवा केपी ओली, रमेश लेखक र काठमाडौँका सिडिओलाई मात्रै हतकडी लाग्ने अवस्था बन्यो भने त्यसलाई प्रतिशोध भन्ने कि नभन्ने?
सिडिओलाई त बिचरा पिटाइ खाइसक्यो शेरबहादुर दाईकोमा, ती कर्मचारी कति पिट्नु, अरे भगवान्, नेपाल हामीले नबुझेको कुरा। त्यो सिडिओ भने त गृह मन्त्रालयबाट चल्नुहुन्छ, गृह मन्त्रालयबाट चल्दाखेरि काहीँ लिखित हुन्छ, हेर्नुहोस् उहाँहरूले ल्याउनु पर्यो लिखित, रमेश लेखकले लिखित आदेश दिनुपर्छ, मौखिक पनि होला नि त, रेडियो रिसिभर उहाँहरूको संयन्त्र होला, सबै त जलाइसकेका छैन होला। त्यो लिखित आदेश सम्माननीय तत्कालीन प्रधानमन्त्रीले गृहमन्त्रीलाई दिएको छ र गृहमन्त्रीले सिडिओ साहबलाई दिएको छ भने सर्कुलरमा गयो नि, त्यो नियमबद्ध कारवाही हुन्छ। यो देशमा त्यस्तो छैन भने त्यस्तो छैन, त्यो त्यस्तो भए त्यो घटना डिजाइनमा घटाइएको हो।
लिखित त काहीँ पनि छैन।
सिडिओ साहबलाई
लिखित त तपाईँको सिंहदरबार गएर जलाओ भनेर भन्ने चाहिँ तपाईँको उक्साएको पनि लिखित छैन।
सिडिओ साहब त स्वयं शेरबहादुर दाईकोमा पिटाइ खाने सिडिओ होइनन् भने, शेरबहादुर दाईकोमा पिटाइ खाने हुन्थ्यो त, तिनलाई त फसाइसक्यो। जुन शक्ति केन्द्रले यो घटना घटाएको थियो, जेनजी आन्दोलन गरेको थियो, उसलाई त शेरबहादुर दाईकोमा राखिदिएछ। यस्तो सिडिओ साहबको त्यस्तो आदेश देखिन जब सरकारले यो चाहिँ नि सार्वजनिक सम्पत्ति चाहिँ तोडफोड हुन लागिसक्यो त्यति बेला सेना मुभ गरेन, आदेश दिएन। जब उनीहरूले ल है अब कर्फ्यू सर्फ्यू भयो, निषेधाज्ञा भयो भन्छ नि, चोक चोकमा मान्छेले हिँडिरहेछ नि, त्यो कर्फ्यू सर्फ्यू निषेधाज्ञा जारी भइसकेपछि जुन पुलिसका घटनाहरू गोलीहरू चल्यो भन्ने कुराहरू छ, त्यसमा छानबिन गर्ने कुरा त रह्यो। पहिलो कारवाहीको दायरामा चाहिँ कस्तो हुन्छ भने सर्कलमा गृहमन्त्रीज्यूलाई प्रधानमन्त्रीको आदेश आएको हो कि होइन, त्यो ल्याप्सेस कस्तो छ, ल्याप्सेस जस्तो सूचना गृहमन्त्रीकोमा डाइरेक्ट गृहमन्त्रीकोमा आउने सूचना छ नि, सङ्कलन भएर प्रधानमन्त्रीकोमा जान्छ क्या, राष्ट्रिय सूचना त्यस्तो छ उहाँहरूको। अब त्यो उहाँहरूको के हो छानबिनको दायरामा त्यहाँबाट आउनु पर्यो। तर प्रहरीको कमान्डरलाई जति हानेको छ त्यो बिबिसीले, त्यस्तो हुनु हुँदैन। प्रहरी आदेशमा चल्ने हो। यसै पनि निषेधाज्ञा लगाइसकेपछि मान्छेले जबरजस्ती
अब प्रहरी त नेपाल प्रहरी सरकारको आदेशमा चल्ने।
आदेशमा चल्ने हो, बिचरा त्यो सिडिओको आदेशमा चल्ने हो भने सिडिओ गृहमन्त्रीको आदेशमा चल्ने, गृहमन्त्री प्रधानमन्त्रीको आदेशमा हुन्। यो छलफल हुने कुरा हो। तर फेरि पनि त्यो मान्छे को हो त? त्यो बच्चाहरू घर जाउँ भन्दा भन्दै टिओबीको बाइक लाएर 300 बाइक ल्याएर जबरजस्ती तिमीहरू जानु पर्दैन बच्चाहरू भनेर संसद भवनमा छिराएर त्यो काण्ड मचाउने, देश जलाउने, ती बाइकमा कुद्ने को हो त? त्यसलाई कारवाही हुन्छ कि हुँदैन? ती तत्कालीन संसद भवनमा माननीय रहेकाहरू आएर संसद भवन जलाएका छन्, अहिले जितेर आएका छन्, यिनलाई कारवाही हुने कि नहुने? हाम्रो प्रश्न यहाँनिर हो। यो देश जलाउनु हुन्न, कब्जा गर्नुहोस्, चलाउनुहोस्, कब्जा गरेर चलाउने हो। हामीले भनेको संसद भवन कब्जा गर्ने, जनताले तोडफोड गर्ने होइन, जलाउने होइन, चलाउने हो।
होइन, संसद भवन त अब कब्जा भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कब्जामा संसद भवन छ, 2/3 बहुमत लगभग।
अब यो त अस्थायी हो हजुर, अझै पनि हजुरलाई भनिदिन्छु, उहाँहरूले राम्रो काम गरे स्थायी हो, 50 वर्ष जान्छ। नत्र उहाँहरूले मैले भनेको काम त्रुटि भयो र दुर्भाग्य मैले आशंका गरेपट्टि गयो भने त अस्थायी हो, 10 महिनामा चुनाव भइहाल्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ। एसपिपी छलफल भयो भने त्यहाँनिर रवि लामिछानेको प्यानलले एसपिपी गर्दैन, यसकारण उहाँलाई ब्ल्याङ्कमा राखे हो। रवि लामिछानेले भूराजनीतिक सन्तुलन गर्छ भनेरै उहाँलाई पहिले नै चुनाव हुनुभन्दा पहिले नै रवि लामिछानेलाई कागज गराएर, त्यो कुलमान घिसिङलाई कागज गराएर,
होइन, बालेन शाहले गर्छन् भन्ने के ग्यारेन्टी छ र? बालेन शाह पनि राष्ट्रवादी छवि बनाएकै मान्छे हुन्। हिजोको दिनमा ग्रेटर नेपाल हाम्रो देशको भूभाग हाम्रै हुनुपर्छ भनेर चाहिँ तपाईँको एउटा मेयर हुँदाखेरि पनि दम राख्ने व्यक्ति हुन्।
अहिलेसम्म मैले देखेको हजुर कुरा काटेँ, मैले आवरणमा देखिएको छ सबै चिज, अब प्रयोगमा हेर्ने हो, अब प्रयोगमा हेर्ने हो, अब एक्सनमा हेर्ने हो, फिल्डमा।
होइन, राष्ट्रवाद त मनमा हुन्छ, मैले भनिसकेँ नि। यहाँ राष्ट्रवादी म हो भनेर आवरण देखाउनेहरू कोही पनि राष्ट्रवादी भएनन्।
जस्तो पशुपति विकास कोषमा फेरि दोहोऱ्याउँछु म, सदस्य सचिव पास्टर ल्याउने, त्यहाँ चर्च खोल्न दिने। पशुपति विकास कोष पशुपतिभित्र, पशुपतिको प्राङ्गणभित्र अहिले 5वटा चर्च पुगिसक्यो। कल्पना गर्नुहोस् त, गफ दिएर भएन, धर्म त धारण गर्ने हो, धर्मलाई अन्तर्हृदयबाट धारण गर्नुपर्छ, धर्मको गफ दिएर हुन्छ मैले?
त्यसो भने जस्तो प्रचण्डले पछिल्लो समय अब रवि लामिछानेलाई कल गरे लगत्तै
त्यो त मैले भने नि अहिले डरले गरे अब जेल हाल्ने भइसक्यो। शक्ति केन्द्रले जसले चलाएको हो, राप्ती प्रोजेक्टबाट आएको हो, अमेरिकन युथ काउन्सिलकै हो प्रचण्ड पनि, राप्ती प्रोजेक्ट भन्ने थियो, त्यो पश्चिम नेपालको पहिला रेकी गर्यो, पुरै राई लिम्बू गुरुङ मगरहरूको पूर्वमा सकेन, अनि एकदमै तपाईँको पश्चिममा गएर सोझा मगरहरूकोमा चाहिँ गएर राप्ती प्रोजेक्टबाट त्यहाँ माओवादी बनाउनलाई त्यो गराएको हो।
होइन
अब यिनीहरूको बाल सैनिक के के आइसक्यो, लेनिन विष्टको काण्ड आइसक्यो, अब यिनीहरू जेल जान्छु भनेर रवि लामिछानेहरूसँग छलफल गरे हो। अलिकति उसलाई चाइनिजसँग पनि जोडिया छ नि त प्रचण्ड, चाइनिजसँग जोडिया छ, रोइ कराई गर्यो, यो चाइनिज पनि धोका खाइरहेछ अहिले, चाइनिज पनि रवि लामिछाने नै चाहन्छ, प्रधानमन्त्री, किनकि बधाई दिएन नि चाइनाले।
भनेको रोए कराई गरे प्रचण्डले।
अहिलेसम्म निर्वाचन भएको पनि बधाई दिएन, निर्वाचन भएकै बधाई दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो दुई तिहाई ल्याएको पनि बधाई दिएको छैन। तर
सरकार फर्मेसन भएपछि आउला नि त आधिकारिकता दिएपछि।
शक्ति केन्द्र मार्फत रवि लामिछानेलाई लबिङ चाहिँ गरिरहेछ। यदि उहाँहरूको एसपिपीमा छलफल भयो र आइपिएससम्म जाने गरी छलफल भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी टुटफुट विभाजनमा जान्छ, त्यसपछि त निर्वाचन भइहाल्छ। त्यस्तो त त्यो नेपाल त यसै गरी सिद्धिया त हो नि अरे।
त्यसो भने ठ्याक्कै महेश बस्नेतले भनेका छन् कि अब बालेन सरकार बन्दै गर्दाखेरि बालेन सरकारले ओलीमाथि प्रतिशोध साध्यो र ओलीलाई छुने कोसिस गर्यो अथवा जेल हाल्ने कोसिस गर्यो भने त्यसमा ठुलो विद्रोह हुन्छ भनेर भनेका छन्।
त्यो चाहिँ मैले अस्ति नै भने हजुरलाई,
होइन, फेरि पनि पटक पटक भनिरहेका छन्। अब हिजो
धेरै कोणबाट आयो, धेरै कोणबाट आयो। कुन कोणबाट आयो थाहा छ हजुरलाई अहिले? त्यही शक्ति केन्द्रको कोणबाट आयो। ठुलो भाइ आयो नि, ठुलो भाइ आउँदैछ नि आज।
अहिले त हेर्नुहोस् त।
यो जेठो अमेरिका जेठो, चाइना माइलो, भारत कान्छो, यी तीन भाइ। जेठो भाइको आगमनसँगै यो पनि अमेरिकन युथ काउन्सिलमै काम गरेको, शोभा पाठकको आशीर्वादले बाँचेको यो। उनको कति आशीर्वाद छ हेर्नु न, शोभा पाठकको आशीर्वादले बाँचे हो। यी त्यो चाहिँ के भन्दा अनियन्त्रित जाओस् भनेर के, अनियन्त्रित झैझगडा के। केपी ओलीका मान्छे त कारवाही गर्नै छ नि हजुर। यति ओम्नी वाइट बडी आयो भने त मैले स्ट्याचु आउँछु भनेको छ, हेलिकप्टरमा मऱ्यो नि स्वर्गीय, ती पनि आउँछन्। के कुरा गर्नु भयो, मरेर सुख पाइन्छ? यो कारणले यो केपी ओलीको मान्छे त जेल जाँदैछन् के, अथवा कारवाही गर्दैमा मान्छे फिल्डमा उतारेर
ए भनेको वाइट बडी काण्ड खुल्यो भने गिरिजाप्रसाद कोइरालासम्म तानिन सक्छन्।
एकदम मरेका मान्छे पनि छलफल हुन्छ हजुर, तिनका सब फाइल खोल्दाखेरि। त्यो कारणले अझ तपाईँ भुटानी शरणार्थी काण्ड हेर्नुहोस् कस्तो छ, नेपालीलाई अनागरिक बनाएको। यो त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको इगो कुरा पनि हो। तत्कालीन समयमा आर्जु भाउजूको त्यो भोइस चेक गर्दाखेरि फेक भनेको छैन पुलिसले, सत्य भनेको छ। सिङ्गापुरमा चेक भयो, बेलायतमा चेक भयो, त्यो फरेन्सिक चेक के भन्छ नि भोइस, त्यो चेक गर्दाखेरि त्यो फरेन्सिक चेक गर्दा चाहिँ भाउजूकै हो भनेको छ कि प्रहरी प्रधान कार्यालयले।
फरेन्सिक।
यस कारणले भाउजू जता सिङ्गापुर भागे पनि साध्य छैन। यो त रवि लामिछानेको प्रेस्टिजको कुरा पनि हो।
भनेको ओली, प्रचण्ड, देउबा लगायतका जति पनि शीर्षस्थ नेताहरू छन् देश छोडेर
कारवाहीका क्रममा कस्टडी जाँदैछन्। महेश बस्नेत जस्तो गुप्तचरले युद्ध हुन्छ, रेणु हारे युद्ध हुन्छ, मङ्गल प्रजा, यसो हो भने यो झैझगडा हिंसा गराउन खोज्या, त्यो अनियन्त्रित गयो भने सेनाले थेक्दैन हजुर।
होइन, भ्रष्टाचारमा प्रमाणित भएर कुनै व्यक्तिलाई जेल हालियो भने कुनै
कोही मान्छे प्रतिशोधको लागि भने उठ्नु पर्दैन यो देशमा, कोही मान्छे। अब यो जस्तो चित्रबहादुर केसी र नारायणमान बिजुक्छे माथि नै छलफल भयो भने चाहिँ बोल्नुपर्छ हजुर। जस्तो प्रेम सुवाल, माननीय प्रेम सुवाल, माननीय प्रेम सुवालमाथि भ्रष्टाचारजन्य कसुरको चाहिँ छलफल भयो भने म पनि तरवार लिएर निस्किन्छु। अन्यथा कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजा मार्ने राजावादीहरूलाई जेल हाल्दा कोही पनि आउनु पर्दैन, कोही प्रश्न होइन, त्यो हुँदैन हुँदैन हुँदैन।
बालेन शाहको वाइवाई हुन्छ।
जनताको वाइवाई हुन्छ। त्यो महेश बस्ने गुप्तचर हो भने एक्लै हो, साथै दिए पार्टीको नाताले शोभा पाठकले हो।
होइन, भ्रष्टाचारले जेल हाले बालेन शाहले भने, कटघरामा लिएर आयो भने त बालेन शाहको वाइवाई हुँदैन।
त्यसको असुल उपर पनि गर्नु पर्यो, हालेर मात्रै भएन, सम्पत्ति असुल गर्नु पर्यो क्या, त्यसको सम्पत्ति जफत गर्नु पर्यो, राष्ट्रियकरण गर्नु पर्यो, सम्पत्ति हरण गर्नु पर्यो, देश निकाला गर्नु हुँदैन, जेल हाल्नु पर्यो।
दुई तिनवटा दुई तिन।
यिनको टिकट काटेर अनि 10 20 50 100 लगाएर अनि मान्छेलाई लाइन लगाएर हेराउने पैसा उठ्छ कि।
तर प्रमुख चर्चायोग्य विषय चाहिँ के हो भने बालेन शाह र केपी ओलीको कन्फ्रन्टेसन अथवा यो आन्तरिक द्वन्द्व भनेको अहिलेदेखिको होइन, मेयर हुँदाखेरिदेखि र केपी ओली राष्ट्रको प्रधानमन्त्री हुँदादेखि दुईजनाको अन्तर्द्वन्द्व छ। चुनावमा हराएनन् मात्रै, उनले त पटक पटक केपी ओलीमाथि आरोप लगाउँदै यतिसम्म भने कि जेनजे आन्दोलन भएको दिनमा भदौ 23 गते हत्यारा होस् भन्नसम्म पनि बालेन शाहले भ्याएका छन्। त्यो सम्भवतः त्यो स्टाटस अहिले पनि उनको फेसबुक वालमा भेटिन्छ।
अनि त्यो केपी ओली थिएनन् भने बालेन शाह हुने थिएनन्। केपी ओली भएकै कारणले बालेन शाह आएको हो र इस्ट्याब्लिस गराएको, केपीलाई हराएरै बालेन आएको हो, यो त सत्य हो।
भोलिको दिनमा जेल पनि हाल्छन्।
हाल्छन्। एकछिन रोक्नु त, त्यो म्याडमले फोन गर्नुभयो, त्यो मन्त्रालयबाट फोन है हजुर, 4 बज्यो।
छैन
अन्त्यमा त्यसलाई बधाई दिउँ अनि राम्रो काम गर भनौँ, छोडिदिउँ न।
भनेको रामचन्द्र सर, बालेन शाहले केपी ओलीलाई जेल हाल्छन्।
इमिडिएटली उहाँको अहिले चाहिँ यो पिताजीको शोकमा हुनुहुन्छ। अब स्वाभाविक उहाँमाथि त डन्डा चल्यो, बुवाले पनि छोडेर जानुभयो। यस्तै हुन्छ जिन्दगी होइन, अब के गर्ने। हिजो मदन भण्डारीको ओली आयोगको उहाँै हो, मदन भण्डारीको पछि उहाँले ओली आयोगले चाहिँ हत्या भनेको छ, त्यो ओली आयोगले हत्याभन्दा हत्यारा आजसम्म पत्ता लगाउनु भएन। यस कारणले दुखान्त छ जीवन। अन्तमा मैले भनेको जाँदा जाँदै बालेन्द्र सरकारलाई प्रतिशोधात्मक नदेखियोस्। काङ्ग्रेस, एमाले, माओवादी चाहिँ खाओवादी, राजा मार्ने राजावादीलाई अनुसन्धान हुँदा कोही जनताले प्रतिशोध भनेर आउनु पर्दैन, त्यो गुप्तचर चाहिँ महेश बस्नेतले भनेकै भरमा। र अर्को हामीले भनिरहेको चाहिँ उहाँलाई जुन आशंका छ नि जनताहरूको, सरस्वती आशंका र विश्व भुरायन्ती, विश्व भुरायन्ती पेचिलो छ बालेन्द्रजी।
तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, शुभकामना बधाई छ। हामी के चाहन्छौँ भने विश्वको अहिले जटिल राजनीति छ, जियोपोलिटिक्स, अब मल्टिपोलर वर्ल्ड, विश्व व्यवस्था मल्टिपोलर, बहुशक्ति बहुध्रुवमा जाने परिस्थिति इरानबाटै बनोस्, इरानबाटै बनोस्, को हार्ने को जित्ने इरानमै होस्, फैसला त्यहीँ होस्। रसिया, चाइना, अमेरिकाको बहुध्रुवको चाहना छ, मल्टिपोलर विश्व, त्यो त्यहीँबाट होस्। त्यस्तो भएन भने अमेरिका कहीँ रहँदैन, उसको कहीँ पनि ठाउँ छैन। अब अन्तिम नेपाल हो। नेपालमा ऊ जबरजस्त छिरिया छ, छिर्छ, छिर्दैछ। त्यो तपाईँमाथिबाट प्रयास भयो भने मैले भने नि अघि प्रजातान्त्रिक यो चाहिँ नि कु भयो, अब आउने प्रजातान्त्रिक तानाशाह नेपालीको पक्षमा हुनुपर्छ, नेपाली जनताको पक्षमा हुनु पर्यो। यदि भइदिएन भने विश्व व्यवस्थामा विश्वयुद्ध नै सायद नेपालबाट होला। त्यस्तो नगरिदिनुहोस्, शान्तिको लागि काम।
पशुपतिनाथमा त्रिशूल हान्नका लागि स्वयं शिवजी आउनुपर्छ, कुनै विदेशी शक्तिले सक्दैन।
सक्दैन, सक्नु हुँदैन। तपाईँ मार्फत, तपाईँहरू मार्फत अन्तर्राष्ट्रिय शक्ति केन्द्र नखेलोस्। नेपाली जनताको चाहनाले दुई तिहाई आयो, नेपालीको पक्षमा काम होस्। दुर्भाग्य त्यस्तो भयो भने त्यो अब आउने त्यो प्रजातान्त्रिक तानाशाह हो, यो त चुनावबाटै आउँछ, यसमा जनता रोएर कराएर केही लाग्दैन। त्यस्तो नेपालीको विरुद्धमा गयो भने चाहिँ विश्व जियोपोलिटिक्स, अन्तर्राष्ट्रिय भूराजनीतिको टकरावले मात्रै शान्ति आउँछ।
र भनिएको छ कि बालेनले एकदमै चुस्त दुरुस्त जनउत्तरदायी जनताको काम गर्न सक्ने सरकार बनाउनका लागि अझै एक हप्तादेखि 10 दिनको गृह कार्य गर्नेछन् र देशले नयाँ सरकार अबको 10 दिन पछाडि पाउँदैछ बालेन शाह नेतृत्वमा।
हो, धन्यवाद छ। उहाँहरूको बैठक सम्पन्न होस्, विवाद रहित होस्। बन्द सूचीमा परेका, अग्रस्थानमा रहेका, अब उहाँहरूको बन्द सूची त बन्द सूची नै भइहाल्यो, जहाँसम्म लाग्छ सार्वजनिक नगर्ने भनेर आएको छ। उहाँहरूले बुझ्ने कुरा हो, उहाँहरूको आन्तरिक विवाद नहोस्, अन्तरपार्टी जीवन जीवन्त रहोस्। र यो सँगसँगै उहाँहरूको रवि लामिछाने अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभको कामना होइन, अलि स्याडोमै हुनुहुन्छ होइन, अलि स्याडोमा हुनुहुन्छ।
बिरामी हुनुहुन्छ,
उहाँ पर्दामा हुनुपर्छ भनेको हामीले, उहाँले नै पर्दार्पण गर्नु पर्थ्यो। भूराजनैतिक जटिलता थियो, भूराजनैतिक जटिलतामा यो इलेक्सन भयो, सेलेक्टेड उहाँहरू आइस्यो। अब यसले परिणाममा चाहिँ अलि भूराजनीतिक रूपमा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसकेको र उहाँले दुई पटक कार्य सम्पादन गर्दा केही राम्रा कार्य निस्केका, राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्ने बाहेक त्यो फेरि काङ्ग्रेस एमाले गराएको है, काङ्ग्रेस एमाले रेडी राखेको, उहाँले कस्तो सचिवालय आयो सही भयो, उहाँलाई दस्तखत गराए, तर त्योभन्दा अगाडिका आधा दर्जन सरकारले तयारी गरेको थियो।
ल सर, समय दिनुभयो संवाद, धन्यवाद।
जय राष्ट्रपति।